यो वचनको सेवकाईमा स्वागत छ। जय मसीह।
जय मसीह।
आज हामीहरू विशेष गरिकन एउटा विषयमा, मानिसको विषयमा हामी हेरौँ। अय्यूब 25 अध्यायको 4 पद पढ्नु त नानीहरूले।
परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र?
परमेश्वरको दृष्टिमा पहिले चाहिँ मानिस परमेश्वरको दृष्टिमा कस्तो थियो अनि अहिले संसारमा हामी मानिस जाति परमेश्वरको दृष्टिमा कस्तो छौँ भन्ने बारेमा आज म तपाईँहरूलाई राख्दैछु। परमेश्वरको दृष्टिमा हामी हरेक मानिस धर्मी छैनौँ। धेरै मान्छेले चाहिँ धर्म गरे भनेदेखि, पाप गरेन भनेदेखि चाहिँ धर्मी हुन्छ भन्ने विचार बोकिराखेको छ। यहाँ परमेश्वरको वचन धर्मशास्त्रले चाहिँ भन्छ परमेश्वरको दृष्टिमा मानिस धर्मी छैन। पहिले सुरुमा चाहिँ परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो अनि परमेश्वरको दृष्टिमा मानिस कस्तो थियो? उत्पत्ति 1 अध्यायको 26 र 27 पद त्यहाँ पढिदिनुहोस् त। परमेश्वरको दृष्टिमा सुरुमा मानिस कस्तो थियो?
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
परमेश्वरको दृष्टिमा मानिस चाहिँ सुरुमा चाहिँ आफ्नै प्रतिरूप, आफै जस्तो अथवा परमेश्वर जस्तै सृष्टि गर्नुभएको थियो। नर र नारी नै गरी छोरा मान्छे या छोरी मान्छे हामी सबै परमेश्वरको दृष्टिमा परमेश्वर जस्तै थियौँ। जसरी हाम्रो नानीहरू अनि बाउ आमा जस्तै छ, तर बाउ आमा जत्रै छैन, बाउ आमा जस्तै छ। त्यसरी नै परमेश्वरको दृष्टिमा सुरुमा मानिसहरू परमेश्वर जस्तै थिए। प्रतिरूप भनेको चाहिँ परमेश्वर जस्तै। अनि परमेश्वरले हामी मानिसहरूलाई अगाध माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 लेखिएको वचन चाहिँ यो, परमेश्वरले संसारमा भएको मानिसलाई यस्तो प्रेम गर्नुभयो, अगाध प्रेम गर्नुभयो, आफूलाई दिनुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। अनि परमेश्वरको दृष्टिमा हामी कसरी चाहिँ अब पापी भयौँ त? अब यो चाहिँ तपाईँहरूलाई धेरै पढिसकेको छ, जानिसकेको छ, तर पनि म तपाईँहरूको बिचमा यसलाई जोडेर भन्न चाहन्छु। पहिले परमेश्वरको प्रतिरूपमा सृष्टि गरेको मानिसले परमेश्वरको आज्ञा भङ्ग गरे, तोडे, जुन चाहिँ मृत्युको फल थियो। परमेश्वरले सबै कुरो सृष्टि गरेर अन्तिममा यो धरतीमा मृत्युको फल पनि राख्नुभएको थियो। त्यो चाहिँ नराखेको भए, मैले कतिचोटि फेसबुकमा त्यहाँ दिदीबहिनीहरूले यो चाहिँ किन राखेको होला त, परमेश्वरले पनि मानिसलाई माया गर्ने भन्ने खालको पनि त्यस्तो प्रश्न पनि आउँदो रहेछ, त्यस्तो पनि मैले भेटाएको छु। तर हामी आफैलाई त्यहाँ राखेर हेर्नुपर्छ। हामी बाबुआमाले हाम्रो नानीहरूलाई अगाध माया गर्छौँ, तर के छ, हाम्रो छोराछोरीले बाबुआमा आफ्नो हामीहरूको आज्ञाकारी गरोस् भन्ने भित्र इच्छा चाहना हुन्छ। त्यसै कारण हामीले पनि त्यो नगर्नु, यस्तो नगर्नु भनेर आज्ञा दिँदाखेरि त्यही गर्छ भनेदेखि आमा बाउको विरोधी बाघी भएर छोराछोरीहरू निक्लिन्छ। सुरुमा त्यस्तै भयो। मानिसलाई परमेश्वरले यो चाहिँ मृत्युको फल नखानु भनेर उत्पत्ति 2 अध्यायको 17 पदमा प्रभुले भन्नुभएको थियो, तैँले यो चाहिँ नखानु। संसारमा थुप्रै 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 सबै फल फुल सबै कुरो खानेकुराहरू परमेश्वरले सृष्टि गर्नुभयो। अन्तमा मानिसलाई सृष्टि गर्नुभएर यो चाहिँ तैँले नखानु भनेर प्रभुले भन्नुभयो। अनि हामीले पनि हाम्रो नानीहरूलाई यो चाहिँ तैँले नछुनु, नखानु, आगो नछुनु, होइन, त भिरतिर नजानु, यो हतियार नचलाउनु, तँलाई काट्छ भनेर सिकाउँदा सिकाउँदै अनि त्यसरी नानीहरूले गरेको कारण नानीहरूले बाबुआमाको दृष्टिमा पाप गर्छ। अनि यसरी नै परमेश्वरले पनि मानिसलाई आज्ञा दिँदा दिँदै त्यो काम गर्यो। अनि त्यो काम चाहिँ आफैले गरेको होइन, स्वर्गबाट फालिएको, परमेश्वरको विरुद्धमा पाप गर्ने पहिलो चाहिँ स्वर्गदूत हो।
स्वर्गमा पाप गर्यो त्यसले, परमेश्वरभन्दा माथि जाने अनि परमेश्वरलाई आराधना नगर्ने। बाइबलमा हेर्नुहुन्छ भने स्वर्गीय दूतहरू चाहिँ परमेश्वरको आराधना गर्नुको लागि सृष्टि गरिएको, परमेश्वरसँग रहनुको लागि। तर स्वर्गीय दूतले चाहिँ परमेश्वरको विरुद्धमा त्यसले म आफै परमेश्वर हुन्छु भनेर अनि परमेश्वरको विरुद्धमा पाप गर्यो अनि स्वर्गबाट फालिएर यो धरतीमा रह्यो। अनि यो धरतीमा परमेश्वरको छोराछोरी मानिस जातिलाई त्यो स्वर्गदूतले झुक्क्याएर त्यो फल चाहिँ खाइस् भने परमेश्वरभन्दा ठुलो हुनेछस् भनेर अनि झुक्काएको कारण मानिसले खाइदियो। अनि यसै कारण परमेश्वरको विरुद्धमा मानिस पापी भयो। आज पनि त्यो स्वर्गबाट फालिएको दूत, स्वर्गदूत मै परमेश्वर भनेर हाम्रो मानिसहरूलाई झुक्काइराखेको छ। यसै कारण हामीले सुसमाचार गर्नुपर्ने कारण यो। त्यो स्वर्गदूत भूतात्मा, प्रेतात्मा, दुष्ट आत्मा, यो तपाईँहरूले अब कतिको धामीहरू लाउनुहुन्छ। मेरो आमा चाहिँ यहाँ हुनुहुन्छ, मेरो आमालाई 4जना हामी धामी पाल्थ्यौँ, उनीहरूले फलाकेको मलाई अझै पनि मुखस्थ हुन्छ। अब मैले जानेदेखिको हाम्रो आमालाई धामी नलाई नहुने होइन, तिमी भने कि डढे मरे कि लडे मरे के, तिमी भने के ल छोडिदेऊ, तिमीलाई धुप दिउला, अक्षता दिउला, पाती दिउला, जगर बगरको धनी, खुर्सानी बारीकी धनी, जदौ ठकुरानी, परसरी देऊ हटिदेऊ भनेर यसरी उनीहरूले फलाकेको थियो। अनि दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्मा यसरी भनेर हामी बाइबल पढ्नलाई थाहा छ। स्वर्गको एक तिहाई भनेको चाहिँ स्वर्गमा असङ्ख्य स्वर्गदूतहरू छन्। असङ्ख्य स्वर्गदूतमा एक तिहाई भन्दाखेरि कति अरब स्वर्गदूत यो पृथ्वीमा छ। त्यो चाहिँ दुष्ट आत्मा, भूत आत्मा, प्रेत आत्माबाट, छोडा आत्मा, टुनामुनाका आत्मा, यहाँ बाइबलले भन्छ नि कुजो आत्मा, लङ्गडा आत्मा, बहिरो आत्मा, यी सबै आत्माहरू स्वर्गबाट फालिएको स्वर्गदूतहरू। अनि यिनीहरूले नै मानिसलाई मै हो परमेश्वर, मलाई पुज भनेर अनि त्यो स्वर्गदूतहरूले मानिसलाई अहिले पनि झुक्काइराखेका छन्। तर तिनीहरू ईश्वर होइन, तिनीहरू चाहिँ बनाइएको सृष्टि हो। सृष्टि जति एक दिन सृष्टि जो परमेश्वरले सुरुमा स्वर्गदूतहरू लेखेर आकाश, पृथ्वी, तारामण्डल, घाम, जुन, पृथ्वीहरू, ग्रह नक्षत्र तपाईँको चाहिँ यी सबै परमेश्वरले बनाएको चिजहरू यो हाम्रो पुर्खा आदमलाई यसको अधिकार दिएको थियो। अघि नै हामीले हेऱ्यौँ उत्पत्ति 1 अध्यायको 26 पदमा सबै परमेश्वरले सृष्टि गरेर अनि मानिसलाई अधिकार गर्नु दिएको थियो। त्यो अधिकार दुरुपयोग गरेर मानिसले पाप गरेको कारण त्यो अधिकारबाट वञ्चित भएर बसिराखेको छ। अनि आफ्नो सृष्टिकर्तालाई होइन, अनि परमेश्वरले बनाएको सृष्टिहरूको पूजा गरिरहेको छ। रुखहरूको पूजा गर्छ, खोलाहरूको, ढुङ्गाहरूको, मूर्तिहरूको, आकाशको तारामण्डल, ग्रह नक्षत्रहरूको, घाम जुन, यी सबैको मानिसहरूले पूजा गर्नु कारण चाहिँ पहिले नै त्यो पतित स्वर्गीय दूत शैतान भन्छ त्यसको नाम, परमेश्वरले दिएको नाम। अनि त्यो शैतानले झुक्काएर मानिसलाई मलाई नै पुज भनेर अनि लगाएको कारण आज पनि मान्छेहरू ठगिराखेको छ। अनि कतिजना हाम्रो विश्वासीहरू पनि अहिले पनि विश्वास नगर्नेले मात्रै होइन, विश्वास गर्नेले पनि मूर्ति पुजिराखेको छ। बुझ्नुभयो? भूत प्रेत पुजिराखेको छ, संसारको रीतिरिवाजलाई पुजिराखेको छ। विश्वास गर्यो अनि विश्वास नगर्दाखेरि औँसीको देउसी खेल्थे, विश्वास गरेपछि क्रिस्चियन देउसी खेलिराखेको छ। दुःख साथ भन्नुपर्छ। यसकारण म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरूले चाहिँ सधैँ तपाईँहरूको बिचमा हामी पनि, म पनि रहदिनँ होला भोलि गएर, बुझ्नुभयो? भोलि गएर यसरी सिकाउने र चेतावनी दिने मान्छे छैन भने नि तपाईँहरू बिस्तारो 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 संसारसँग मिल्नु पुग्नुहुन्छ। अनि तपाईँहरूको विश्वास मर्दै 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 गएर एक दिन तपाईँ सुकेर जानुहुन्छ। त्यसले गर्दाखेरि सङ्गति भनेको कारण नै विश्वासलाई जगाइराख्नुको लागि, सङ्गति भनेको कारण नै, सङ्गतिको अर्थ नै सँगसँगै हिँड्ने, अनि सङ्गतिको अर्थ नै परमेश्वरको वचन एकले दोस्रोलाई खुवाउने पियाउने अनि आत्मामा दरिलो बनाउने कुरा। तपाईँ शरीरमा पनि बिहान उठेर चिया कफीहरू खानुहुन्छ अनि दिनभरि त्यतिकै बस्नुहोस् त कस्तो हुन्छ? तपाईँ एक हप्तासम्म नखाइकन बस्नुहोस् त, यसै कारण मण्डलीको अगुवाहरूले निर्णय गरेर मण्डलीमा बाल सङ्गति, जवान सङ्गति, आमा सङ्गति, प्रार्थना सङ्गति, उपवास सङ्गति, आराधना सङ्गति, घरेलु सङ्गति राखेको हुन्छ। हप्तैभरि सङ्गति हुन्छ। तर हिजो धेरैजना उपवास सङ्गतिमा आउनुभयो, खुसी पनि लाग्यो। तपाईँहरू साह्रै धेरै आउनु हुँदो रहेछ। हिजो दिनभरि यहाँ वचन प्रचार भएको छ। हिजो आउनेले धेरै वचन बुझ्नुभयो होला भन्ने मलाई आशा लाग्छ। म हप्ताभरि महिनाभरि प्रार्थना गरेर वचनहरू लिएर आउँछु। तपाईँहरू जति उपवास प्रार्थनामा आउनुहुन्छ नि त्यति वचन सिक्नुहुन्छ। यहाँ 1 घन्टा बोलेको वचनले के सिक्नुहुन्छ? कमसेकम 8 घन्टा 10 घन्टा उपवास सङ्गतिमा वचन सिक्नुहुन्छ दिनभरि। अनि पो तपाईँहरूको वचनको जरो लाग्छ। तपाईँ उपवास सङ्गतिमा आउनु भने वचन तपाईँले केही पनि सिक्नुहुन्न। अनि यो विश्वास उद्धार मुक्ति पाउने विश्वास बोकिनु छैन। अनि भरे एउटा मान्छेले एउटा कुरा सोधिदियो भने छैन, त्यहाँ जवाब छैन। जवाब छैन भने तपाईँको विश्वासको जग हल्लिन्छ, तपाईँको जरो उखेलिन्छ। भोलि गएर होइन पो रहेछ भन्ने तपाईँ हुन्छ। धोका त तपाईँलाई हो नि, मलाई धोका हुन्छ र? जब तपाईँ विश्वासमा कमजोरी हुनुहुन्छ भने तपाईँ धोका पाउनुहुन्छ नि, होइन? विश्वासमा मर्दै जानुभयो भने तपाईँ मर्नुहुन्छ नि, तपाईँको बाउलाई त धोका हुँदैन। अनि मलाई के को धोका? म त झन् सिकाइदिएन, म त एउटा अगमवक्ता मात्रै, बुझ्नुभयो? अनि यसरी तपाईँहरू आउनु, म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, वचन सिक्नुहोस्, वचन धेरै सिक्नुहोस्। तपाईँहरूले सिक्नुभयो भने अरूलाई पनि सिकाइदिनुहुन्छ, अरूले सिक्यो भने अरूले पनि जीवन पाउँछ। आज स्वर्गबाट फालिएको स्वर्गदूतले, त्यो पतित स्वर्गदूतले मानिसहरूलाई झुक्काइराखेको छ। हाम्रो मानिसहरूलाई धर्मको रूपमा उनीहरूलाई नर्क लानुलाई उसले झुक्काइराखेको छ। त हामीले तपाईँ र मैले स्पष्ट भनिदिनुपर्छ। अब भनिदिँदाखेरि उनीहरूले गर्दैन भने उनीहरूलाई धोका हुन्छ, तर तपाईँ र मैले भनिदिउँ न भने चाहिँ, अनि भन्ने चाहिँ के हो त? तपाईँ र मैले सिकेको हुनु पऱ्यो नि त, होइन? अनि पो भनिदिनु सक्छौँ त। आफूले सिकेको छैन, भन्नु गयो वात्त पऱ्यो, के भन्ने? लु यसुमा विश्वास गर मुक्ति छ। अनि मुक्ति चाहिँ कसै कारण मुक्ति पाउने? मुक्ति भनेको के हो? त्यही कुरा आज म तपाईँलाई सिकाउनु खोजिरहेको छु। मुक्ति चाहिँ केबाट मुक्ति पाउनु पर्ने? मुक्ति यहाँ चाहिँ हामी मानिस जाति परमेश्वर जस्तै थियौँ। धेरै मान्छेले आज संसारमा मानिसले जब आफ्नो सृष्टिकर्ता परमेश्वरलाई त्यागे, आदमले पाप गरे, त्यागे, लुके, उत्पत्ति 3 अध्यायको त्यहाँ 8-9 पदतिर लुके भन्छ, अनि परमेश्वरदेखि लुके। यसरी हामीलाई लुकाइआएको छ। अनि हामीलाई परमेश्वरको दृष्टिबाट हराइयो, हामी हरायौँ मानिसहरू। अनि हराइएर परमेश्वरबाट आदम हाम्रो पुर्खा नै लुकेपछि के भयो त? हामी हरायौँ परमेश्वरदेखि। अनि परमेश्वरमा त आत्मा छ, आत्मा भएको कारणले परमेश्वर परमात्मालाई खोज्छ आत्माले। जसरी एउटा बच्चाले अलिकति उसलाई दुःख पार्नु साथै मम्मी बुवा आमा भन्छ नि, उसको स्वभावले के भन्दैछ, मेरो बाबुआमा मेरो पछाडि छ, मलाई सहायता गर्ने भनेर भन्छ। त्यसरी नै मानिसलाई पनि अलिकति सङ्कष्ट पऱ्यो भने हे ईश्वर हे भगवान् भन्छ। कि उसभित्र भएको आत्माले चाहिँ के भन्दैछ, मेरो पछाडि मलाई सहायता गर्ने कोही एउटा ईश्वर अदृश्य हुनुहुन्छ भनेर भन्छ। हौ यसै कारण मानिसले ईश्वरलाई खोज्दाखेरि धर्म बनाइपठाए, आफ्नो सृष्टिकर्तालाई खोज्दाखेरि धर्म बनाइपठाए। अनि उनीहरूले के गर्नु थाल्यो? उनीहरूले मात्रै होइन, तपाईँ र मैले पनि होइन, ईश्वर चाहिँ मलाई सहायता गर्ने, मलाई बनाउने, आमाकै गर्भमा बनाउने परमेश्वर चाहिँ यस्तो पो छ कि, उस्तो पो छ कि, त्यस्तो पो छ कि, होइन, रुख जस्तो छ कि, घाम जस्तो छ कि, तारामण्डल जस्तो छ कि, ग्रह नक्षत्र जस्तो छ कि, अनि यसरी खोज्नु थाल्यो। अनि गाई जस्तो पो छ कि, के हात्ती जस्तो छ, अझै बराह भनेको थाहा छ तपाईँहरूलाई? संस्कृतिबाट बराह भन्छ सुँगुरलाई। मैले पनि हो, मैले पनि बराह क्षेत्र यहाँनिर चौतारा दिनेहरूतिर त्यतिखेर अहिले त बाटो बनिएको छ, त्यतिखेर बाटो थिएन। हामी भिरमा लड्दै लड्दै पुज्नु जान्थ्यौँ। अनि परमेश्वर चाहिँ सुँगुर जस्तो पो छ कि, होइन, पन्छी जस्तो छ कि। अनि त्यो चाहिँ किन त्यसरी गर्दैछ मानिसले भनेदेखि, हामीले किन त्यसरी गर्यौँ भनेदेखि ईश्वर खोजेको हो। अनि यसै कारण मानिस चाहिँ आज परमेश्वरदेखि झन् झन् टाढो, झन् झन् टाढो, झन् झन् टाढो भएर गयो। रोमी 1 अध्यायको 23 पद त्यहाँ पढ्नुहोस् त।
र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे।
बुझ्नुभयो?
मानिस जस्तो पो छ कि, मानिसको त दुईटा हात छ, अब भगवान् त धेरै दर हुनु पर्यो, चारवटा हात भएको छ कि 20-30वटा हात भएको, टाउको पनि धेरैवटा हुनु पर्यो भन्ने खालको हामी प्रभु नपाउँदाखेरि त्यस्तो विचार थियो र हामी त्यसरी पुज्थ्यौँ। परमेश्वर खोजेको बाइबलले पो भन्छ, यो त सबै सबै धर्मले चाहिँ के गर्दो रहेछ, ईश्वर खोज्दो रहेछ। यस्तो पो छ कि त्यस्तो पो छ कि, होइन? काग जस्तो छ कि कुकुर जस्तो छ कि मूर्ति जस्तो छ कि, होइन? तथास्तु भनेर हात उचालेको उचालेको गर्ने, होइन? अब यसरी मानिसमा चाहिँ त्यसको अर्थ चाहिँ के छ, मानिसभित्र आत्मा छ, उसले परमात्मालाई खोजिराखेको छ, यस्तो पो छ कि त्यस्तो भन्दै। अनि हामी हराइएको मानिसलाई लुका 19:10 पद पढ्नुहोस् त, प्रभु येशूले के भन्नुभयो?
किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
हामी सबै आफ्नो सृष्टिकर्ता आफ्नो बुबादेखि हामी हराइएको अवस्थामा छौँ। अनि येशू ख्रीष्ट धरतीमा हामीलाई खोज्नु आउनुभयो। हामी सबै मानिसहरू केमा हरायौँ त? पापमा हराइएका छौँ। हामी पापमा हराइएको अवस्थामा छौँ। पाप चाहिँ सबभन्दा ठुलो पाप चाहिँ के हो भनेदेखि आफ्नो सृष्टिकर्ता परमेश्वरलाई यस्तो पो छ कि त्यस्तो पो छ भनेर सुँगुर जस्तो, गाई जस्तो, रुख जस्तो, खोला जस्तो, समुद्र जस्तो, ग्रह नक्षत्र जस्तो, सूर्य चन्द्र जस्तो सम्झेर त्यो भौतिक कुराहरूको आराधना गर्नु, पुज्नु नै पाप हो। जसरी हाम्रो युवराजको बुवालाई चाहिँ मेरो बुवा त कति राम्रो छ, सुँगुर जस्तै छ भन्यो भने के भन्छ? आशिष छोरा तैँले कति राम्रो भनिस् भन्छ। अह होइन रहेछ बुवा, तपाईँ त बाँदर जस्तो पो रहेछ भन्यो भने के होला, होइन? अनि हामीले त्यसरी खोज्यौँ परमेश्वरलाई, ईश्वरलाई। बाँदरको पूजा गऱ्यौँ न कि के चाहिँ गऱ्यौँ न, होइन? तर परमेश्वरले चाहिँ हामी मानिसलाई, पहिले हामी परमेश्वर जस्तै थियौँ, परमेश्वर जत्रै थियौँ न, परमेश्वर जस्तै थियौँ। त हामीलाई सबै कुरो यो सृष्टिको अधिकार परमेश्वरले मानिसलाई दिएको थियो। त्यसै कारण आज पनि बडे बडे हात्तीहरू, जनावरहरू, हरेक बाघहरूलाई पनि मानिसले अधिकार गर्छ। त्यो परमेश्वरले दिएको अधिकार अहिले पनि मानिसमा छ, तर परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थिति चाहिँ मान्छेले गुमायो। यसै कारण मानिस परमेश्वरको दृष्टिमा के रहेछ? रोमी 3 अध्यायको 10 पद पढ त, परमेश्वरको दृष्टिमा के रहेछ? अहिले हामीले अय्यूब 25 अध्यायको 4 पदमा चाहिँ मानिस परमेश्वरको दृष्टिमा मानिस धर्मी छैन भनेर भन्छ। अनि रोमी 3 अध्यायको 10 पदमा चाहिँ अझै के भन्छ त?
जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन।
धर्मी एकजना पनि मानिसहरू हामी छैनौँ, थिएनौँ। बुझ्नुभयो? हामी मानिसहरू सबका सब हामी एकातिर लागेका थियौँ। अनि भेडा झैँ भनेर यशैया 53 अध्यायमा भेडा झैँ हामी बरालिएर गयौँ, आफ्नो सृष्टिकर्ता आफ्नो मुक्तिदातालाई छोडेर गयौँ। अनि यसै कारण परमेश्वरले हामी मानिसलाई अगाध माया गर्नुपर्ने। यूहन्ना 3:16 परमेश्वरले मानिसहरूलाई, संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको यो हो। परमेश्वरले हामी मानिसलाई प्रेम गर्नु कारण चाहिँ हामी परमेश्वर जस्तै छौँ। हामीभित्र भएको आत्मा चाहिँ परमेश्वर जस्तै छ। अनि यो आत्मा चाहिँ ईश्वर आफ्नो सृष्टिकर्ता परमेश्वरदेखि टाढो भएर परमेश्वरदेखि हराइए, लुक्यो, आदमले लुकाइआए। यसै कारण परमेश्वर यो धरतीमा खोज्दै आउनुभयो। अनि यो धरतीमा प्रभुले हामी मानिस जातिलाई खोज्दै आउनु भएर मत्ती 11 अध्यायको 28 पद पढ्नुहोस् त। मत्ती 11 अध्यायको 28 पदमा प्रभु येशूले यसरी भन्नुहुन्छ हामी मानिस जातिलाई,
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
हामी मानिस जाति सबै हामी थाकेको छौँ। अनि प्रभुको बोलावट छ हरेक मानिसलाई, आऊ म कहाँ, आओ, परमेश्वर स्वर्ग छोडेर यो धरतीमा मानव रूप लिएर आइसक्नुभयो। अब यहाँ यो धरतीमा प्रभुले बोलाउनुहुन्छ हामी हरेक मानिसलाई, आओ म कहाँ फर्केर आओ। अनि हामी आयौँ भनेदेखि फर्केर आएको छौँ, हामी धेरैजना हामी फर्केर आएका छौँ। अनि फर्केर आएपछि येशूलाई हामी चिन्नु थाल्छौँ। तीतसको पत्र 2 अध्यायको 14 पद त्यहाँ पढ त।
ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो।
बुझ्नुभयो? तपाईँ र मेरो पापको ज्याला मृत्युदण्ड, तपाईँ र मैले येशूलाई भेटायौँ न भने, येशूलाई विश्वास गऱ्यौँ न भने, तपाईँहरूले येशूलाई विश्वास गरे ग्रहण गर्न भन्छौ नि, यो वचन अनुसार तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँ बाँचेको छैन, अझै पनि तपाईँ बचाइएको छैन। उहाँले के भन्नुहुँदैछ? ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सबै अधर्म, यहाँ भनेपछि अधर्म पाप भनेको एक खालको मात्रै छैन रहेछ, यहाँ धेरैवटा पाप छ भनेर भन्छ। धेरैवटा पाप, धेरैवटा पापमा यहाँ पाप धेरैवटा पाप छ भनेर यो वचनले भने अनुसार तपाईँहरूलाई कस्तो लाग्छ? पाप चाहिँ तपाईँले चोर्नु, ढाँट्नु, हत्या गर्नु, ज्यान मार्नु यो पाप हो, यही मात्रै पाप हो। पाप भनेको चाहिँ सबभन्दा ठुलो पाप चाहिँ क्षमा नहुने पाप भनेर पहिला यूहन्नाको पत्र त्यहाँ मा लेखिएको छ। त्यो चाहिँ आफ्नो सृष्टिकर्तालाई उहाँ मेरो सृष्टिकर्ता हो भनेर नचिन्नु, विश्वास नगर्नु, उहाँको सुसमाचारलाई ग्रहण नगर्नु चाहिँ सबभन्दा ठुलो पाप हो। यो पापले चाहिँ नरक लान्छ। यसलाई जन्मको पाप भन्छ। कुरो बुझ्नु हुँदैछ नि? जन्मको पाप अनि कर्मको पाप छ। यहाँ सबै पापबाट हामीलाई प्रभुले क्षमा गर्नुहुन्छ। जन्मको पाप भनेको चाहिँ हामी पापै नगरिकन आमाको गर्भमा, भजन सङ्ग्रह 51 को 5 पदमा त्यहाँ लेखिएको छ, रोमी 5 अध्यायको 12 पदमा लेखिएको छ, एकजना मानिसबाट संसारमा पाप आयो, पापबाट मृत्यु, अनि सबै मानिसमा अहिले लगभग 8 अरब मानिस पृथ्वीमा छौँ, सबै मानिस परमेश्वरको दृष्टिमा पापी छ। पाप भनेको चाहिँ सबभन्दा ठुलो पाप भनेको चाहिँ परमेश्वरलाई विश्वास नगर्नु। संसारमा सबभन्दा ठुलो दुर्भाग्य चाहिँ आफ्नो बाउलाई बाउ नभनेर बाटोतिर भेटेको अलिकति चक्लेट मिठाई दिनेलाई चाहिँ बाउ भन्नु, आफूलाई जन्म दिने आमालाई चाहिँ आमा नभनेर जसको हामीले रगत खाएर जसको पेटमा हामी 9 महिना बसेर हामी जन्म्यौँ, अर्को बाटोतिर एकछिन हामीलाई फसाउनुलाई म मेरो छोरा त भनेर भन्नेलाई चाहिँ आमा भन्नु हो, यो पाप हौ। यो बाइबलले चाहिँ भन्छ आफूलाई आमाको गर्भमा, भजन सङ्ग्रह के अरे 149 को 13 पदमा मानिस जातिलाई आमाको गर्भमा भयानक र आश्चर्य रीतिले सृष्टि गर्नुभएको छ। अनि उहाँ सृष्टिकर्ता परमेश्वरलाई चाहिँ परमेश्वर नभनेर उहाँले बनाएको घाम जुन तारामण्डल बोट बिरुवा वनस्पति यसलाई परमेश्वर भनेर पुज्नु यो चाहिँ सबभन्दा ठुलो पाप हो। अनि यो पापबाट यसको के अरे क्षमा छैन। अनि यो चाहिँ कर्मको पाप होइन, जन्मको पाप हो। जसरी आदमले अदनको बगैँचामा परमेश्वरले आदमलाई बनाएर अदनको बगैँचामा राख्नुभयो, सबै कुरा खानेकुराहरू सृष्टि गरेर राखिदिनु भयो, तर शैतान आएर झुक्क्याएर जब मृत्युको फल खाए अनि परमेश्वरलाई त्यागे। उत्पत्तिको पुस्तक 3 अध्यायमा त्यहाँ खोल्नुहोस् त, आदमले तब हामी मानिस जातिको पुर्खाले परमेश्वरलाई त्यागेर उहाँ लुके भन्छ। 3 अध्यायको 8 देखि 10 पदसम्म पढ त, लुके भनेर दुईचोटि लेखिएको छ। परमेश्वरदेखि हामी मानिस जातिलाई आदम हाम्रो पुर्खाले लुकाएर छोडिआए।
अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
परमेश्वरको नजरबाट मानिसलाई तपाईँ र मेरो पुर्खा आदमले लुकाएर छोडिआयो। अनि अर्कोचोटि,
तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
आज बुझ्नुभयो, आज तपाईँहरूलाई म मिठो अनि सत्य कुरा भन्न चाहन्छु। आज सुसमाचार गर्दाखेरि धेरै मान्छेहरू डराउँछ, धर्म परिवर्तन गर्नु आयो, यिनीहरूले त एक बोरा चामल दिएर डल्लर दिएर अनि यसरी हामीलाई आक्षेप लगाउँछ। किन होला यो? अनि मान्छेहरू डराउँछ। तपाईँले अस्ति इन्डियातिर पनि त्यहाँ हेर्नुभयो होला, दक्षिण इन्डियाको उसमा चर्चहरू भत्काइदिएर डोजर लगाएर विश्वासीहरूलाई, एउटा पास्टरलाई त गोबर खुवाएर पक्रेर विश्वासीहरूलाई चुटेर होइन रक्तमोक्षण पारेर, अफ्रिकाको सुडनतिर पनि विश्वासीहरूलाई मारेर कुटेर होइन। त विश्वासीहरूले चाहिँ अरू मान्छेलाई त्यसरी कुट्नु चाहँदैन, माया गर्नु चाहन्छ। बाइबलले नै भन्छ, तिमीहरूलाई सताउनेहरूको लागि प्रार्थना गर, तिमीहरूलाई शत्रु ठान्नेहरूको लागि प्रार्थना गर, माया गर भनेर। यसै कारण हामी अरूलाई हात फर्काउँदैनौँ। विश्वासी, एउटा उद्धार पाएको विश्वासी भनेदेखि हामीलाई जति जे भने पनि हामी उनीहरूलाई माया गर्छौँ। किन माया गर्छौँ? यसको पनि अर्थ छ। उनीहरूभित्र पनि तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरको आत्मा छ, उनीहरूलाई थाहा छैन। त्यसै कारण हामी माया गर्छौँ। उनीहरूलाई थाहै छैन धर्म, आफ्नो आफ्नो धर्म भनेर होइन। बाइबलले भन्छ धर्मले मुक्ति पाउँदैन, धर्म गर्नुपर्छ, अरूलाई सहयोग गर्ने कुरालाई धर्म भन्छ। धर्म हामीलाई त झन् डबल गर्नु लाउँछ। अहिले पनि यहाँ बिमारीहरूको प्रार्थना के अरे सहयोगको लागि धेरै हाम्रो मण्डलीमा पत्र आएको आएकै गर्छ, हामीले पठाउने गर्छौँ मुट्ठी खोलेर हरेक गरेर दुखी दरिद्रीहरूलाई सहयोग गर्ने कामहरू यो धर्म हो। तर यसरी गरेर जीवन पाइँदैन भन्छ बाइबल। धर्म गरेर जीवन पाइँदैन। तपाईँले मैले धार्मिक काम धर्म गरेर अरूलाई सहयोग गर्दै गरिबहरूलाई, दुखीहरूलाई, शत्रुहरूलाई माया गरेर उनीहरूको सेवा गर्दाखेरि जीवन पाइँदैन। यो चाहिँ धन पाइने रहेछ। स्वर्गमा हामीलाई स्वर्गमा पनि चाहिन्छ, त्यो धन पाइन्छ, स्वर्गको इनामहरू पाइन्छ। तपाईँको धन र यो जीवन एउटै होइन, जीवन अलग हो अनि धन अलग हो। जीवनले उपभोग गर्ने चिजलाई धन भन्छ अनि यो शारीरिक जीवनले उपभोग गर्नेलाई चाहिँ बाइबलले आशिष भन्छ। स्वर्गमा आत्मिक जीवनले उपभोग गर्ने चिजलाई चाहिँ इनाम भन्छ। आशिष र इनाम कमाउनु पर्छ, बुझ्नुभयो? आशिष र इनाम चाहिँ हामीले कमाउनु पर्छ। यो जुन हाम्रो जीवन छ नि, यो जीवन चाहिँ दुईटा जीवन छ, यो शारीरिक जीवन, अर्को आत्मिक जीवन। यो चाहिँ हामीले कमाएर पाउँदैनौँ। यो शारीरिक जीवन पनि मैले मेरो जीवन कमाएको होइन। अनि हामी मानिस परमेश्वरको दृष्टिमा अहिलेको संसारमा पापी छौँ, बुझ्नुभयो? आदमको पालोदेखि नै हामी यता आएर आदम लुके परमेश्वरदेखि अनि हामीलाई पापमा छोडी आइदिए। अनि यही लुकेर हराइएको मान्छेलाई चाहिँ प्रभु येशूले भन्नुहुन्छ लुका 19 अध्यायको 10 पदमा, म चाहिँ हराइएको मान्छेलाई खोज्नु आएको। बुझ्नुभयो? मान्छे के के कुरामा हराइएको छ? हराइए मात्रै भनेर त हुँदैन होला। धर्म कर्ममा हराएको छ, रीतिरिवाजमा हराएको छ मानिस, बुझ्नुभयो? आफ्नो मनको के अरे व्यस्ततामा हराएको छ, संसारको कुराहरू खोज्ने क्रममा हराइएको छ मानिसहरू। हामी यसरी हराएको छौँ, यसरी हराएको छौँ। प्रभु येशू परमेश्वर, तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर, तपाईँ र मेरो अवस्था देख्दाखेरि उहाँ रुनुहुन्छ। बाइबलमा 3 चोटि येशू रुनु भएको छ तपाईँ र मेरो अवस्था देख्दाखेरि, बुझ्नुभयो? परमेश्वरले कति माया गर्नुहुँदो रहेछ। आफ्नो बच्चाहरू, आफ्नो नानीहरू बाबाआमासँग बिछोडिएर कहीँ हरायो भने जब सम्झिन्छ त्यो नानीको लागि बाबाआमाको आँसु गिर्छ, रुन्छ। त्यसरी नै हाम्रो सृष्टिकर्ता परमेश्वर हामी मानिसहरूलाई सम्झेर उहाँ धुरु धुरु रुनुहुन्छ, रुइराख्नु भएको छ। अब त्यो वचन बुझ्दै जानुभयो भने तपाईँ र परमेश्वरलाई कति माया गर्नुहुन्छ, बुझ्नुभयो त? परमेश्वरको कति आदर गर्नुहुन्छ। तपाईँ र म यहाँनिर बसेर हामी बोल्छौँ, एक दोस्रोतिर लाग्छौँ नि, हामीले परमेश्वरलाई अनादर गरेको। तपाईँले चाहिँ तपाईँ र मलाई बचाउनुको लागि उहाँले आफ्नो रगत दिएर उहाँले, बुझ्नुभयो, बलिदान भएर तपाईँ र मलाई बचाउनु भयो। तपाईँ र म चाहिँ उहाँलाई अनादर गर्छौँ भने परमेश्वरलाई हामीले पनि रुवाइराखेकै छौँ। अब हामीले येशू ख्रीष्ट रोमी 5 अध्यायको 9 पद पढ्नु त, हामी परमेश्वरको दृष्टिमा पापी छौँ, परमेश्वरको दृष्टिमा पापी छौँ।
यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ।
विशेष गरी चाहिँ रोमी 5:8 पदमा चाहिँ हामी पापी छँदै, म पापी छँदै। अघि हामीले हेऱ्यौँ रोमी 3 अध्यायको 10 पदमा चाहिँ परमेश्वरको दृष्टिमा मानिस एकजना पनि धर्मी छैन। किन छैन? हामी मानिस जातिले परमेश्वरलाई त्यागेको छौँ, आदमद्वारा त्यागेको छौँ। तपाईँ र मैले त्यागेको होइन, तपाईँ र मेरो पुर्खाले लुकाए आयो परमेश्वरदेखि। त्यो मृत्युको फल खाएर शैतानले उच्कायो, शैतानले झुक्क्याएर अनि त्यो मृत्युको फल खायो अनि आदमले तपाईँ र मलाई लुकाएर छोडिआयो। अनि लुकेको कारण, परमेश्वरको दृष्टिबाट हामी लुकेको कारण अनि परमेश्वरको दृष्टिमा हामी पापी भयौँ। अनि पाप, त्यो पाप चाहिँ जन्मको पाप भन्छ, आमाकै गर्भमा पापी छौँ। यो पापले चाहिँ हाम्रो आत्मालाई मार्छ, हाम्रो शरीरले गरेको पापले चाहिँ हाम्रो शरीरलाई मार्छ अनि हाम्रो शान्ति, आनन्द, आशिषलाई मार्छ। यो आत्मा मार्ने पापको लागि चाहिँ, हामीलाई नरकमा लाने पापको लागि चाहिँ प्रभु येशू धरतीमा आएर आफूमाथि तपाईँ र मेरो पाप लिएर उहाँले मरिदिइसक्नुभयो। अब येशूलाई तपाईँले मेरो मुक्तिदाता भनेर विश्वास गर्नुभयो भने तपाईँको दोस्रो मृत्यु छैन, नरकमा जाने डन्डा छैन। त्यति मात्रै होइन, यसको प्रमाण चाहिँ तपाईँहरूले टेस्टिङ गर्नुभएको छ कि गर्नुभएको छैन, अरूलाई मात्रै प्रार्थना बिमारी भएको अरूलाई मात्रै प्रार्थना गरी नमाग्नुहोस्, तपाईँले आफैले गर्नुहोस् आफ्नो लागि। म बिमारी भएँ भने, अलिक प्रार्थना गर्नु नसक्ने भएँ भने मात्रै म श्रीमतीलाई बोलाउँछु, नभए म आफै प्रार्थना गर्छु। तपाईँ र मेरो विश्वास दह्रो बनाउनलाई परमेश्वरले कहिलेकाहीँ त्यस्तो खालको सङ्कष्टहरू पठाउनुहुन्छ, बाइबलमा लेखिएको छ, बुझ्नुभयो त? तपाईँ उद्धार पाएको मान्छे हो भने, प्रभुलाई विश्वास गरेर उद्धारको मुक्तिको निश्चयता भएको भने तपाईँले बिमारीमाथि हात राखेर हेर्नुहोस्। मेरो आमा यहीँ हुनुहुन्छ, हिजो अस्ति पनि हिरिक हिरिक परिसके। म विश्वासको साथ गएर आमामाथि हात राखेर तँ दुख्ने, घोच्ने, पोल्ने, ज्वरो आउने सबै किसिमको बिमार येशूको नाउँमा निस्की, तँलाई म हुकुम गर्दछु, किनभने तेरो पापको ऋण चाहिँ कलवरी क्रुसमा प्रभु येशूले बगाएको रगतले तिरिसकेको छ। अब परमेश्वरको राज्यमा तेरो कुनै अधिकार छैन भनेर मैले धेरै लामो प्रार्थना पनि गरेको थिएँ, मैले त्यति नै प्रार्थना गरेँ। अनि मैले यो भने, भजन सङ्ग्रह 50:15 पदमा सङ्कष्टको समयमा मलाई पुकार, म तँलाई छुटाउने छु अनि तैँले मेरो महिमा गर्नेछस् भन्नुभएको छ। प्रभु, मेरो आमाको सङ्कष्ट अब तपाईँको महिमा गर्नुको लागि चङ्गाइदिनुहोस्। अनि बिहान त म लगभग 4 बजीतिर उठ्छु, 3 बजीतिर उठेर ए सुँगुरको खोरतिर सुँगुरको चारोहरू लाउन थालेँ। दिनभरि हिजो थलो परेको मान्छे। अब मऱ्यो भने पनि के भयो त? उद्धार पाएपछि त हामी अनन्त घर जान्छौँ नि, होइन? हिजो मैले दोस्रो तिमोथीको पत्र पढाएको थिएँ नि, होइन? हो, पावलले के भन्दैछ? म अब जाँदैछु। पावलले अन्तिम पत्र लेखेको। उद्धार पाएको मान्छेले थाहा पाउनुपर्छ कि मेरो शरीर मर्दैछ, तर म चाहिँ अनन्त घर मेरो आत्मा चाहिँ फर्किँदैछ। स्वर्गबाट पनि यो शरीर आएको होइन नि, आमाको गर्भमा बनिएको हो नि, बाउको रगत होइन। हामी त आत्मा मात्रै आएको हो नि त। त्यसै कारण त उपदेशक 12 अध्यायको 7 पदमा जमिनबाट आएको धुलो
जमिनमै
जमिनमै फर्किनेछ, आत्मा दिने परमेश्वर कहाँ आत्मा फर्केर जानुपर्छ। तपाईँ र म त आत्मा आमाको गर्भमा त बाउको रगतमा बनिँदै थियो, अनि त्यहाँनिर जब मुटु चल्नु थाल्यो अनि चाहिँ तपाईँको चाहिँ हामीलाई प्रभुले आत्मा भरिदिनु भएको मात्र। यो शरीर माथिबाट आएको होइन, यो शरीर आदमलाई पनि उत्पत्ति 2 अध्यायको 7 पदमा माटोबाट बनाउनु भएर आफ्नो आत्मा दिएर जीवित प्राणी बनाउनु भयो भनेर त्यहाँ लेखिएको छ। हामी पनि आमाको गर्भमा आत्मा मात्रै आएको, यो रगत चाहिँ आदमको रगत हो, आदमको पापी रगत। आदमको पाप गरेर पापी हुने चाहिँ मानिसहरूको पुर्खा आदम हो। उसको पापी रगत चाहिँ आदमको छोरा, छोराको छोरा, छोराको छोरा सर्दै सर्दै तपाईँहरू मेरो बाउमा आइपुग्यो। बाउको रगत चाहिँ आदमको रगत हो। बाउको बाउ, बाउको बाउ, बाउको बाउ खोज्दै जानुहोस् त हरेक मानिस आदममा गएर टुङ्गिन्छ। अनि यो रगत चाहिँ आमाको गर्भमा जब मुटु चल्नु थाल्छ भन्छ डक्टरहरूले, अनि त्यो मुटु चल्दाखेरि परमेश्वरले स्वर्गको आफ्नो आत्मा राखिदिनु भएको छ। अनि हामी आदमको रगतभित्र आएर बास बसेको कारण हामी आमाकै गर्भमा पापी छौँ। अनि यो पाप चाहिँ हामीले पाप नगरिकन हामी पापी भएको पाप हो। हामी परमेश्वरको आत्मा आयौँ, तर कहाँ बास गऱ्यौँ? आदमको पापी रगतमा बास गऱ्यौँ। अनि हामी मानिस आमाकै गर्भमा, भजन सङ्ग्रह 51:5 पदमा भन्छ, आमाकै गर्भमा पापी छौँ। यो पापको ज्याला चाहिँ हामीलाई आत्मा मारेर नरक लाने पाप हो, अनन्त दण्ड। अनि यो दण्ड चाहिँ प्रभु येशूले आफूमाथि लिएर बोकिदिएर पापको ज्याला मृत्युदण्ड येशू ख्रीष्ट मर्नुभयो।
गलाती 3 अध्यायको 13 पदमा सबै श्राप र पापहरू चाहिँ उहाँ आफूमाथि बोकेर उहाँ मर्नुभयो, 3 दिनसम्म च्यानमा रहनुभयो। तर येशू ख्रीष्टमा चाहिँ आदमको रगत नभएको कारणले मृत्युले मार्नु सकेन। बुझ्नुभयो त? अनि तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर जीवित हुनुभयो। अनि प्रकाश 1 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुहुन्छ, म मरेको थिएँ, हेर म सधैँको लागि जीवित छु। मृत्यु र पातालको चाबी चाहिँ मेरो हातमा छ। यसै कारण हामीले उद्धार पाउने कारण चाहिँ यो। त्यसै कारण बाइबलले भन्छ, बोका र बाछा पशु प्राणीको रगतले मान्छेको उद्धार हुँदैन, किनभने पशु प्राणीमा आत्मै छैन। हाम्रो आत्माको मोल तिर्नुको लागि निष्कलङ्क पाप नभएको आत्मिकी प्राणी चाहिन्छ। हामी मानिस आमाको गर्भबाट आएको कोही पनि धर्म छैन भनेर अघि नै हामीले अय्यूब 25 अध्यायको 4 पदमा हेरिसकेको छौँ। एकजना पनि स्त्रीबाट जन्मेको मान्छे एकजना पनि धर्मी छैन। अनि बाउले छोराको लागि मरिदिँदा, आमाले छोरीको लागि मरिदिँदा, सासूले बुहारीको लागि मरिदिँदा हाम्रो मुक्ति पाउँदैनौँ। निष्कलङ्क रगत मानिसमा कोहीमा पनि छैन, येशूमा बाहेक। येशू मात्रै स्त्रीको सन्तान हुनुहुन्छ, बाउको सन्तान होइन। हामी हरेक मानिसहरू हामी बाउको सन्तान हौँ। बाउको रगत चाहिँ आदमबाट आएको पापी रगत हो। यो रगतबाट आएको जति हामी आमाकै गर्भमा पापी छौँ। यो पापको जला नरकमा लाने पापको डन्डा येशूले सिद्ध्याइदिनु भएको छ। यूहन्ना 19 अध्यायको 30 पदमा उहाँले कलवरी क्रुसमा टाँगिएर प्राण त्याग्ने बेलामा अब सिद्धियो भनेर उहाँले प्राण त्याग्नुभयो। के सिद्धियो? मानिस जातिलाई नरक लाने पाप सिद्धियो। विश्वासीको मात्रै सिद्धियो?
सम्पूर्ण मानिसको।
दाजुभाइबाट पढाउनु त, कसले पढ्ने? के अरे पहिला यूहन्ना 2 अध्यायको 2 पद। को कसको पाप सिद्धिएछ? के हाम्रो चाहिँ विश्वासीको सिद्धियो, अरू विश्वास नगर्नेको चाहिँ बाँकी छ?
उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति पनि।
बुझ्नुभयो? आज यहाँ दुई तिनजना नानीहरू आउनु भएको छ नि, तपाईँको पाप नरकमा लाने पाप सिद्धाइसकेको छ येशूले। परमेश्वर मानिस भएर आएर धरतीमा सिद्धाइसकेको छ। यो सुसमाचार, योलाई विश्वास गर्नुभयो भने तपाईँ पनि बाँच्नुहुनेछ, गर्नु भएन भने त तपाईँको हातमा छ। जीवन र मृत्युको शक्ति केमा हुन्छ?
बोलीमा।
बोलीमा। तपाईँले बोलेर ग्रहण गर्नुपर्छ, प्रभु मैले चिने, तपाईँ मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, मलाई आमाको गर्भमा सृष्टि गर्ने त प्रभु तपाईँ पो हुनुहुँदो रहेछ। अब म मेरो पापको ऋण, मलाई नरकमा लाने पापको ऋण त तपाईँले कलवरी क्रुसमा टाँगिएर रगत बगाएर मेरो बदलीमा आफैलाई दिएर आफूलाई रित्याएर मलाई नरकमा लाने पाप सिद्ध्याइसक्नु भएको रहेछ भनेर ग्रहण गर्नुभयो भने जीवन र बोल्नुपर्छ, ग्रहण गर्दाखेरि बोल्नुपर्छ। बाइबलले त्यसो भन्छ रोमी 10 अध्यायको 9 र 10 पदमा, हृदयमा विश्वास गर्नुपर्छ। सुनाउनेले प्रचारक बेला कसले सुसमाचार सुन्ने र प्रचार गर्नेले राम्रो प्रचार गरिदिनुपर्छ, उद्धारको वचन सुनाइदिनुपर्छ, अनि सुन्नेले राम्रो सुन्नुपर्छ। विश्वास रोमी 10 अध्यायको 17 पदमा विश्वास सुनाइबाट आउँछ, राम्रो सुन्नुपर्छ, सुनेर हृदयमा विश्वास आयो भने अनि मुखले जब बोल्छ नि उसको उद्धार हुन्छ। आदमबाट मृत्युबाट जीवनमा ऊ सरिसकेको हुन्छ। यसरी बाइबलमा लेखेको छ। जीवन र मृत्युको शक्ति बोलीमा हुन्छ। अनि यसरी मानिस आमाकै गर्भमा पापी छ, तर यो पापको ऋण चाहिँ येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि तिमीहरूको मात्रै होइन सारा संसारको भनेपछि तपाईँहरू यो संसारमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ यो अर्कै संसारमा छ भने तपाईँलाई परेन, तर यही संसारमा यही पृथ्वीमा हुनुहुन्छ भने तपाईँको पापको ऋण तिरिसकेको छ, तपाईँलाई नरकमा लाने पापको ऋण। अनि पाप दुई किसिमको छ, जन्मको पाप र कर्मको पाप। कर्मको पाप हामीले गर्ने शरीरले, रोमी 1 अध्यायको 29, 30, 31 पदमा लेखिएको छ। रिसाउनु, डाहा गर्नु, झुट बोल्नु, लोभ गर्नु, डाहा अर्का कुरा गर्नु, कुरा काट्नु, यो सबै कर्मको पाप हाम्रो शरीरले गर्ने पाप हो। यी सबै पापको ऋण प्रभुले तिरिसकेको छ। तर तपाईँले ग्रहण गर्नु भएन भने तपाईँले आफ्नो सृष्टिकर्तालाई इन्कार गर्नुभयो। अनि यसरी हामीले उद्धार मुक्तिको निश्चयता हामीले पाउनुपर्छ। यसरी उद्धार मुक्तिको निश्चयता पाएपछि, प्रभु येशूलाई ग्रहण गरिसकेपछि ऊ चाहिँ परमेश्वरको सन्तान हुनेछ। हाम्रो पापबाट छुटकारा पायौँ, नरकबाट लाने पापबाट छुटकारा पायो प्रभु येशूमा भनेदेखि हामी यूहन्ना 1 अध्यायको 12 पदमा जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान, म परमेश्वरको सन्तान हो कि होइन भनेर तपाईँ र मैले थाहा पाउने कुरा चाहिँ बिमारीहरूलाई विश्वास गर्नेहरूले सँग यो चिन्ह हुनेछ। मर्कुस 16 अध्यायको 17-18 पद, हिजो पनि यो वचन नानीहरूलाई राम्रो सिकाएको छु। म साँच्चै नै स्वर्ग जाने मान्छे हो कि होइन भनेर तपाईँले थाहा पाउने चाहिँ हो। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ। तिनीहरूले भूतहरू धपाउनेछन्, बिमारीमाथि हात राख्नेछन्, निको हुनेछन्, अनि सर्पहरू समात्नेछन्, अनि तिनीहरूलाई विषले पनि केही पनि गर्ने छैन। यो वचन त्यसै कारण तपाईँहरूलाई पनि आज म हिजो पनि चाहिँ हिजो आउने नानीहरूले त्यो सुनिसक्नुभयो। तपाईँहरूले म यो वचन पढ्थिनँ, विश्वासी विश्वासी हुँदा चाहिँ पढ्थेँ, तर विश्वास नगर्ने बिच छ भने नि म वचन पढ्थिनँ। हेर्नुहोस्, वचन एकैचोटि प्रभुले बुझ्नु दिनुहुन्न। अनि जब यो वचन अब विश्वास नगर्ने मान्छेहरू छ भने त सर्पहरू समात्ने छौ, अनि विषले पनि केही पनि गर्ने छैन भनेको। कोही अहिले ल यो गोमन सापले लु समात यहाँ भन्यो भने के भन्नु होला? हेर्नुहोस्, वचनको अर्थहरू, वचनको त्यो जड नभेटिन्जेल यसरी हुन्छ, मनमा डर लाग्थ्यो। अनि एक दिन बाइबल पढ्दै पढ्दै जाने क्रममा जब प्रकाश 12 अध्यायको 9 पदमा पुगेँ, अनि मैले अब चाहिँ तपाईँहरूलाई पनि यस्तो डर छ भने सर्पहरू समात्ने छन् भनेको छ। त्यो सर्प भनेको के हो बुझ्नु पर्यो नि, होइन? अनि म साँच्चै नै स्वर्गीय मान्छे हो कि होइन, म स्वर्ग जाने मान्छे हो कि होइन भनेर प्रमाण चाहिँ यो छ। विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछन्, बिमारीमाथि हात राख्छन्, बिमारीको लागि प्रार्थना गर्छन्, तिनीहरू निको हुनेछन्, अनि सर्पहरू समात्नेछन्, अनि विषालु कुरो पिए पनि तिनीहरूलाई विषले पनि, सर्पको विषले पनि केही पनि हुँदैन भनेको चाहिँ। तपाईँको उद्धार भएको हो कि नभएको? बिमारीलाई प्रार्थना गर्नु डराउनुहुन्छ भने तपाईँको अझै उद्धार भएको छैन कि विचार गर्नु। तपाईँले नडराइकन प्रार्थना गर्नुहोस्। यो चिन्डल हुनेछ, यो प्रभुको भनाइ हो, परमेश्वरको भनाइ हो। तपाईँले प्रार्थना गर्दाखेरि बिमारी निको हुन्छ। हिजो पनि भने, मैले यस्तो यो वचनहरूको टेस्ट गरेको थिइनँ कि, बुझ्नुभयो त? ल प्रकाश 12 अध्यायको 9 पद पढ्नुहोस् त। यो सर्प भनेको के रहेछ? सर्पहरू समात्नेछ भनेर तपाईँहरूलाई पनि प्रमाण होस्। भोलि कसैले सोध्यो भने यो सर्प भनेको भनेर भनिदिनु सक्नुहुनेछ। त्यो पढ्ने त।
त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, त्यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए।
येशूलाई विश्वास गर्ने मान्छेलाई त्यो सर्पहरू समात्ने भनेको चाहिँ यो शैतानलाई समात्ने भनेको, जङ्गलमा कुदिने गोमन सापलाई भनेको होइन। फेरि वचनमा यसरी भनेको छ भनेर चाहिँ अनि गोमन सापलाई पछाउन जानु भने चाहिँ प्रभुलाई परीक्षा गरेको, तपाईँहरू मर्नुहुनेछ। प्रभुलाई परीक्षा गर्नु पाप भनेको छ। अब यहाँ यसरी भनेको छ, हो कि होइन रहेछ भने गोमन सापको साप पक्रिनु नजानुहोस्। तर के गर्नुपर्ने रहेछ? माथिबाट फालिएको त्यो मानिसलाई पापमा फस्याउने त्यो चाहिँ प्राचीन भनेको छ। प्राचीन भनेको चाहिँ पुरानो सर्प, आदम र हवालाई फस्याउने सर्पलाई चाहिँ माथिबाट फालियो। अनि त्यो सर्पलाई पक्रिने भनेको, त्यो शैतानलाई आफ्नो मुठीमा राख्ने। लुका 10 अध्यायको 19 पद पढ्नुहोस् त, हो कि होइन रहेछ?
मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन।
गोमन सापको टाउको यो जङ्गल कुदिने गोमन सापको टाउको कुच्चिनु जानुभयो भने चाहिँ युवराज तिमी ठहरै हुन्छ। कुन सर्पलाई कुल्चिनु भनेको रहेछ? स्वर्गबाट फालिएको आदम र हावालाई झुक्क्याएर मृत्युको फल खानु लाउने त्यो शैतानलाई सर्प भन्नुहुँदो रहेछ प्रभु। बुझ्नु? प्राचीन भनेको चाहिँ पुरानो सर्प, आदम र अब मानिस जातिलाई नरकमा लाने, झुक्क्याएर लाने सर्पलाई भनेको रहेछ। अब चाहिँ विश्वास नगर्ने अगाडि पनि यो वचन म पढ्छु। लु तेरो लु यो के अरे सर्पलाई कुल्चिएर त भन भनेदेखि यो भनेको होइन मित्र, यहाँ हेर त यहाँ भनेर प्रकाश 12 अध्यायको 9 पद देखाउँछु। बुझ्नुभयो? यो वचन पनि मैले विश्वास गरेको लगभग 50 वर्ष भयो, तर मैले यो वचनमा मैले ठ्याक्कै वचनको अर्थ खोलेको चाहिँ आज 3-4 महिना जति मात्रै भयो। अनि वचन एकैचोटि बुझ्नु दिँदो रहेछ त प्रभुले। अनि तपाईँहरू सङ्गति गरे, ए सबै सुनि थाहा पाइसकेँ, पर्दैन अब उपवास बस्नु पनि परेन, सङ्गति हिँड्नु पनि परेन भन्दाखेरि तपाईँलाई हुन्छ? मैले त भर्खर वचन हिजो 3 महिना जति मात्रै भयो यो वचन मैले पत्तो लगाएको। कतिचोटि त्यो मैले बाइबल छिचोलेँ, त्यो प्रकाशको 12 अध्यायको 9 पदको वचन कतिचोटि मैले पढेर गएँ, तर मेरो मगजमा कहिले पनि पसेन। भर्खर 2-3 महिना जति मात्रै हुँदैछ। अनि अस्ति म घरमै बसेर यसो बाइबल अध्ययन गरेको थिएँ, सट्ट त्यहाँ पुगेँ। अरे प्राचीन सर्प होइन, दियाबलस, जो चाहिँ स्वर्गबाट फालिए। हो के अरे मर्कुस 16 अध्यायको 18 पदको सर्प त यो पो रहेछ त। अब चाहिँ म विश्वास नगर्नेको बिचमा नि यो वचन पढ्छु है, अब बिमारीलाई प्रार्थना गर्नु जाँदाखेरि भनेर मलाई साहस आयो। अनि वचन म त 40-50 वर्षको मेरो विश्वासको यात्रा भर्खर वचन बुझ्दैछु भने, भर्खर वचनको जड पाउँदैछु भने तपाईँहरूले मैले सबै जानिसकेँ भनेर हुने रहेछ, दिगबहादुर हुने रहेछ।
हुँदैन।
अनि वचन कतिखेर प्रभुले आफ्नो वचनको प्रकाश दिनुहुन्छ, कतिखेर वचन सिकाउनुहुन्छ, हामी पर्खिनुपर्छ, धरिरहनुपर्छ, सङ्गतिमा आइरहनुपर्छ, आइरहनुपर्छ, सङ्गतिमा हिँडिरहनुपर्छ। अनि वचनको प्रकाश हुँदै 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 जान्छ। मैले भन्नु खोजेको चाहिँ मुक्तिको निश्चयता पाएको मान्छेले अब शैतानलाई पनि समातेर छ, बिमारीहरू निकाल्नु चाहिँ यो प्रमाण हो। तपाईँ बिमारी भएको तपाईँले भेटाउनु भयो भने नडराइकन हात राख्नुहोस् बिमारीमाथि, कि म मेरो हात होइन, यो येशूको हात हो, मलाई अधिकार दिएको छ, होइन, मलाई अधिकार दिएको छ। बिमारी मैले बोलेको बोली चाहिँ मेरो बोली होइन, यो परमेश्वरको बोली हो। यहाँनिर आगो निस्केर जाँदैछ, त्यो विचार गरेर तपाईँ भन्नुहोस्, बिमारी निको हुन्छ, भूतहरू निक्लेर चिच्याउँदै भाग्नेछ। के अरे पावल र पत्रुसको जीवनबाट मात्रै चिच्याउँदै निक्लेर जाने होइन, हाम्रो जीवनबाट निक्लिन्छ। किनभने प्रभुले प्रतिज्ञा गर्नु, विश्वास गर्नेहरूसँग चिन्ह हुनेछ। अब यसरी हामीसँग चिन्डल छ भने तपाईँको विश्वास पनि बढ्छ। मैले हिजो पनि नानीहरूलाई भने, म सधैँ यताबाट यसरी म मणियाको बिहान जान्थेँ, रिमरिम हुँदाखेरि तपाईँको चाहिँ सधैँ त्यो दुईवटा कुकुर या पल्लोपट्टि सिटिओ कार्यालय यतापट्टि त्यहाँ सुतिरहेको थियो कि, त्यो हेर्दै जान्थेँ रिमरिम हुँदाखेरि। एक दिन त अलिक तलतिर पुगिसकेको थिएँ, छोपेर आयो क्या। हिजो पनि भने नानीहरूलाई, आज पनि तपाईँलाई नै भन्छु, म सिकाउँछु। मैले अनुभव वचन त्यसरी ठोकिएन भने म वचनमा जसले जे पनि भनौँ म विश्वास गर्दिनँ त म। अनि छोपेर आयो, भरे त मलाई छोपेको त होइन रहेछ, अलिक तलतिर एउटा कुकुर उसो जाँदो रहेछ बाटो काटेर, त्यसलाई छोपेको रहेछ। मैले त हो न हो, मलाई पो छोपेको जाँदो रहेछ। यत्रो त इँटाहरू त्यहाँ घरमा बनाउन लिएको टुक्री इँटाहरू थियो, ढुङ्गोले किच्याएँ है कुकुरलाई, खेदे घर वरिपरि। एकजना छोरी मान्छेले झन्डै किन खेदेको भन्नु आँट छ कि जस्तो थियो, भन्यो भने चाहिँ म बाँच्छु कि भनेर डर लागेको थियो, केही पनि भनेन। अनि चितुवाको गु भन्दै चितुवा त आफै भन्दै भन्दै अनि गएँ, अरूलाई गएँ, तिन खेप भयो। त्यहाँदेखि त ए मलाई त त्यो कुकुर दुईवटा कुकुरले हेर्नै सक्नु छोडो, माथि आउँदै हो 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 गरेर छोपेर आइहाल्छ। तर मासतिर चाहिँ घर भत्काएको इँटाहरू थियो, डङ्की डङ्क गर्दै गरेँ। कुकुरहरूलाई त्यसरी जिस्काउनु हुँदैन रहेछ है, त्यसले चिन्दो रहेछ, ए मलाई त छोपेको छोपेको। त्यहाँदेखि अनि अब यताबाट जाँदा त रिमरिम हुन्छ, यसले गर्छ, उता तल्लो उता योदेखि यता फेरि फिर्केर आउँदा त अलिक उज्यालो भइसक्छ। अनि त्यो कुकुरहरू चाहिँ बस्दैन भनेर पारीबाट डुलेर आउँछु त, झन् दुईवटा तिनीहरू कुकुर त उधै फर्केर बसिराखेको रहेछ। अनि ल्या मासतिर त ढुङ्गाहरू त्यो घर भत्काएको इँटाहरू थियो, अब यता त छैन। मनमा डर लागेको, अब यसले अब टोको भने यसले बिताउँछ दुइटाले, अब केही पनि छैन, केले खेद्ने होला, मनमा यस्तो आयो। अनि अलिक तलतिर यस्तो आइपुगेँ, कुकुरहरू निकै झम्टिनु आँट्दै थियो यस्तो गरेर। अनि मैले तँ येशूको नाउँमा तँ अब भुक्ने छैनस्, चुप भन्दै आएँ। हेर्नुहोस् है, येशू ख्रिस्टको नाउँमा तँलाई आज्ञा दिन्छु, तँ चुप, अब आज भुक्ने छैनस् भनेको त कुकुर त लुक्रुक्क परेर यसो गरेर तपाईँको दुइटै भुकेन है। अरे तोरा, म त छक्क परेँ, बुझ्नुभयो। मैले एउटा वक्ताले जङ्गलमा गएको थियो अरे, अनि तपाईँको भालुसँग झम्का भट भयो अरे क्या। म त पत्याउँथिनँ, यो हावा कुरा बोल्छ, यस्तोको कुरा के सुन्नु जस्तो लाग्थ्यो क्या। अनि उसले पनि त्यसै भन्यो अरे, भालुसँग भेट हुँदाखेरि येशूको नाउँमा त भालुले मलाई टोक्ने छैनस्, त चुप भनेको थियो अरे। सर्लक्क त भालु चाहिँ बाटो छोडेर ओह्रालो लाग्यो भनेर भन्थ्यो। ए गफाडी मान्छे के को भनेर म चाहिँ भन्थेँ। तर त्यो कुकुर चुपचाप मलाई छोप्नुलाई दुइटै ठिक भएको पनि भुक्दा पनि भुकेन, लुरुक्क परेर उता फर्क्यो है। अनि मलाई डराउँदै डराउँदै म फेरि उसको छेउमा गयो भने चाहिँ फर्किने हो कि भनेर, तर मैले हुकुम दिइसकेको छु भन्ने एउटा चाहिँ छ। अनि सट्टसँग कुकुरको छेउबाट यसरी मास्तिर निक्लेँ। अनि मैले भने, प्रभु मेरो आँखाले तपाईँको महिमा देखेको छ, तपाईँ सत्य हुनुहुन्छ। मेरो विश्वास पनि बढ्यो। अनि प्रभुले भनेको वचन चाहिँ त्यो हो, तिमीहरूले मेरो महिमा देख्नेछौ भनेको चाहिँ यहाँ बाइबलमा मात्रै तपाईँलाई सिकाउँथेँ, मेरो आफ्नो आँखाले देखेँ। हाम्रो बोली, हाम्रो येशूलाई विश्वास गर्ने उद्धार पाएको मानिस बोली कति शक्तिशाली, कति ठुलो अधिकार रहेछ, बुझ्नुभयो।
अनि त्यहाँ पनि अघि बिहान पनि त्यही बाटो आएँ, त्यो कुकुर त्यहाँ छैन पनि रहेछ। आज पनि टेस्ट गर्नु पर्यो भनेर आएको छैन, कुकुरै छैन, दुइटै कुकुर छैन। अस्ति पनि आएँ, अस्ति आउँदाखेरि चाहिँ एउटा अलिक ऊ चाहिँ त्यहाँ बसिरहेको थियो, त्यो अर्को जुन छोप्ने अगाडि बस्ने ठुलो कुकुर चाहिँ थिएन। अनि आज बिहान आउँदा त छँदै छैन, कुकुरै छैन। हेर्नुहोस्, उद्धार पायो कि पाएन, मुक्ति पाएको मान्छे हो कि होइन, परमेश्वर सत्य हो कि होइन भन्ने बुझ्नुभयो। यसरी तपाईँको जीवनबाट प्रमाण भयो भने तपाईँ पुरा पुरा विश्वास बढ्छ। मलाई अचम्म लाग्यो, अब भुक्नु आँटेको दुइटै कुकुर छोप्नु आँटेको कुकुर, तँ येशूको नाउँमा आज भुक्ने छैनस्, तेरो मुख बन्द, चुप लाग भनेर मैले मुख के अरे भन्दै आएँ। अचम्म लाग्यो, हेर्नुहोस् है। अनि हामीसँग यति अधिकार छ, बुझ्नुभयो। यो खेलाँची हो, खेलाँची हो होइन। यसै कारण अब हामी उद्धार मुक्ति पाएको छु भन्ने एउटा हाम्रो व्यावहारिक प्रमाण पनि यसरी हुन्छ। यसै कारण चाहिँ अब महिमा भन्ने कुरा मैले तपाईँहरूलाई आज म सिकाउनु खोजेको थिएँ, आज मैले सकेँ। येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि एउटा म पापी रहेछु भनेर एकजना मान्छेले चिनेर येशूलाई मेरो पापको ऋण येशूले तिरिसक्नु भएको छ भनेर तपाईँले थाहा पाउनु भएको छ भने तपाईँसँग अधिकार छ। मैले हिजो अस्ति कुकुरको मुख पनि चुप गराएँ होइन, भुक्दा पनि भुकेन। अनि शैतानको मुख पनि हामी चुप गराउँछौँ, छोडा बोक्सी टुना मुनाको मुख पनि हामी चुप गराउँछौँ। तपाईँले बोल्नुपर्छ, तर नबोली आएको भएदेखि पहिले 3-4 दिन मलाई साह्रै सताएको थियो त्यो कुकुरहरूले। तर त्यतिखेर चाहिँ मैले आफ्नो शरीरको पावर प्रयोग गरेर तिनीहरूलाई ढुङ्गोले किच्याएर चाहिँ हटाउने विचार गरिन्जेली त्यो कुकुरहरूले पर्खेर मलाई छोपेको छोपै गरे। तर जब प्रभुमा भरोसा गरेँ, येशूको नाउँमा आज त भुक्ने छैन, चुप भन्दै आएँ, चुपचाप। अचम्म लाग्यो त मैले जिन्दगीमा यसरी प्रभुको वचन मैले प्रयोग गरेको थिइनँ क्या। बिमारी त धेरै निको भयो, बौलाउनेहरू पनि यहीँ बसेर कतिवटा बौलाउने बिमारीहरू प्रार्थना गरेर उपवास बस्यो निको भयो होइन। तर यसरी जनावरमाथि चाहिँ मैले फर्स्टैचोटि हो, मेरो 50 वर्षको मेरो विश्वासको यात्रामा फर्स्टैचोटि हो। हेर्नुहोस्, अनि तपाईँहरू पनि प्रयोग त्यो वचनलाई प्रयोग गरेर हेर्नुहोस्। अनि जनावर समान पनि भुक्नु नदिने मेरो प्रभुले के मेरो लागि स्वर्गको ढोका खोल्नु भएको छैन होला? यो खेलाँची हो, बुझ्नुभयो त? तिमीहरूलाई मैले सर्पहरूलाई समात्ने त्यसको अधिकार दिएको छु भनेर लुका 10 अध्यायको 19 पदमा, अनि सारा बिच्छीहरूलाई मैले समात्ने अधिकार दिएको छु भनेको वचन अनि मैले व्यवहारमा देखेको छु मेरो आँखाले। म त ओरतिर मास्टर निक्लेर झन्डै रुएँ पनि, बुझ्नुभयो? अचम्म प्रभु तपाईँको महिमा मेरो साँच्चै नै के अरे मोसाले भन्छ नि प्रस्थानको पुस्तकमा, यता गएको भए आज महिमाको बारेमा राम्रो बुझ्नुहुन्थ्यो। मोसाले भन्छ प्रभु तपाईँको महिमा मेरो आँखाले देखेको छ, बुझ्नुभयो? मोसाले मात्रै होइन, मैले पनि देखेँ, बुझ्नुभयो त? अनि तपाईँ र म विश्वासमा कमजोरी नहुनुहोस् दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, सत्य छ प्रभु। अनि उद्धार पाइसकेपछि यसरी विश्वास गरेर उद्धार पाएको मान्छे धर्मीकरण हुन्छ। अब यो चारवटा कुरा चाहिँ फेरि अर्को ताली पनि म भन्नै पर्छ होला, तर पनि भनिआउँछु। अनि हामी विश्वास गरेर उद्धार पाएपछि यसलाई धर्मीकरण भन्छ, बुझ्नुभयो त? त्यहाँदेखि विश्वासबाट माथि उठिसकेपछि अब तपाईँ पुरा उद्धार मुक्तिको विश्वास आइसकेपछि अब शुद्धिकरणमा, अहिले तपाईँहरूलाई मैले शुद्धिकरणको वचन सिकाइराखेको छु। शुद्धिकरणमा तपाईँहरू आउनुपर्छ, आज्ञाकारी गर्ने, प्रभुको वचनमा पुरा पुरा भरोसा गर्ने, यो शुद्धिकरण भन्छ। त्यहाँदेखि शुद्धिकरणदेखि तपाईँ धेरै वचन सिकिसकेपछि पवित्रीकरणमा तपाईँ माथि उठ्नुहुन्छ। अब तपाईँको जीवनमा पवित्रता बाहेक अरू केही हुँदैन। तपाईँ बाज्नु छोड्नुहुन्छ, रिसाउनु छोड्नुहुन्छ, गाली गर्नु छोड्नुहुन्छ, कुनै पनि पाप गर्नु सक्नुहुन्न। यसलाई पवित्रीकरण भन्छ। पवित्रीकरणदेखि माथि उठ्नुपर्छ, यो चारवटा स्टेप माथि उठ्नुपर्छ, त्यसलाई महिमीकरण भन्छ। महिमित भनेको चाहिँ मानिसहरूले हाम्रो जीवनमा देख्दाखेरि पनि परमेश्वरको महिमा गर्नेछ, बुझ्नुभयो? महिमा महिमा भन्छौँ नि, महिमाको अर्थ नै धेरैचोटि बुझेको छैनौँ। महिमा हिजो मैले अस्ति मैले त्यो त्यहाँनिर महिमा देखेँ, अनि महिमा भनेको चाहिँ त्यही हो। यूहन्ना 15 अध्यायको 7 पदमा तिमीहरूले धेरै फल फलायो भने मेरो पिताको महिमा हुन्छ भनेर भनेको छ। प्रभुको पनि महिमा हुनुपर्दो रहेछ, तर प्रभुको महिमा हामीले देख्नुपर्ने रहेछ। यूहन्ना 1 अध्यायको 14 पदमा वचनले देहाधारी गर्यो, अनि वचनले देहाधारी गर्यो, अनि पुत्रको जस्तो मैले महिमा देखेँ भनेर यूहन्नाले यूहन्ना 1 अध्यायको 14 पदमा त्यहाँ लेखिएको छ।
हामीले परमेश्वरलाई देख्नुपर्छ। मैले त्यो कुकुरहरूमा परमेश्वर देखेँ। त्यहाँ त्यत्तिकै त्यो छोप्न आँटेको कुकुर लुरुक्क भएर चुप्लाइकन तपाईँको बस्नु त्यत्तिकै होइन, त्यहाँ परमेश्वरको हात थियो। सबै कुरो परमेश्वरको अधिकारभित्र छ। यो बाइबलमा लेखिएको छ, स्वर्ग, पृथ्वी, ग्रह, नक्षत्र, घाम, जुन, तारामण्डल, यो हावा पनि परमेश्वरको अधिकारभित्र छ। त्यसै कारण हावा चल्दाखेरि समुद्रमा प्रभुले के भन्नुभयो? ए हुन्डरी रोकी भन्दाखेरि सर्लप्प रोक्यो। सबै कुरो सृष्टिमा परमेश्वरको अधिकार छ। अनि त्यो अधिकार उद्धार पाएको विश्वासीलाई पनि के छ? मनोजको बुझाइ के छ? दिनुभएको छ। त्यो विश्वास गर्नुपर्छ। तपाईँलाई मुक्ति मात्रै, आत्मा मात्रै बच्नु होइन, तपाईँले संसारको कुराहरूमा पनि अधिकार दिँदो रहेछ। मेघा लागेको चाहिँ त्यस्तै हावा हुन्डरी आयो, सबैको चारवटा र पाँचवटा क्यामरा उडाएर लग्यो, तर म बसेको चाहिँ यति छोडेर गयो। मैले यसरी नै भने, हात यसरी उचालेर त्यो माथि एउटा के अरे उसलाई पक्रेर, त्यतिखेर पनि अलिअलि त भयो, तर त्यति हिजो अस्ति जस्तो चाहिँ भएको थिएन। येशूको नाउँमा त हावालाई आज्ञा गर्छु, यहाँ उडाउनु पाउने छैनस् भनेर अचम्म गरिकन भरे त परतिरको क्याम्पको मान्छेहरू सबै मेरो चाङमुनि आएर सबै लुकेको रहेछ। त्यतिखेर पनि विश्वास नगर्नेहरूले साँच्चै नै क्रिस्तानीहरू अचम्मै हुँदो रहेछ। सबै त्यत्रो 3-4वटा क्याम्प तलतिरको लग्यो, यो हाम्रै क्याम्प पनि ऊ बसेको जति चाहिँ छोडी आयो, तर हाम्रो चाहिँ डाङडुङ लग्यो। मैले त्यतिखेर पनि भनेको थिएँ, बुझ्नुभयो? ए हावा, तैँले यहाँ उडाउनु पाउँदैनस्, येशूको नाउँमा तँलाई हुकुम गर्छु भनेर। त्यतिखेर त नयाँ नयाँ विश्वासी थिए, त्यतिखेर त्यति भरोसा भएन। तर हिजो अस्ति चाहिँ यहाँ कुकुरको मुख चुप गरिदिने मेरो प्रभुले मेरो लागि ढोका खोलिएको छ। अनि प्रभु त्यो कुकुरलाई छोडेर अलिकति मासतिर आयो, मेरो झन्डै आँसु गिरो, बुझ्नुभयो? प्रभु आज मैले तपाईँको महिमा देखेको छु, तपाईँको शक्ति देखेको छु। अचम्म मोशाले भन्थ्यो, रुख बलेको देख्दाखेरि मैले तपाईँको महिमा देखेँ प्रभु भनेर। यूहन्नाले भन्थ्यो, वचनले देहधारी गरेर येशू ख्रीष्टको जन्म हुँदाखेरि पुत्रको जस्तो परमेश्वरको महिमा जब मरियमको गर्भबाट जन्मेर अनि उसले देख्दाखेरि पुत्रको जस्तो महिमा देखेँ भन्थ्यो। तर म त यो त कथा जस्तो लाग्थ्यो, तर मेरो मुखबाट जब मैले हुकुम गरेँ नि, परमेश्वरको महिमा मैले देखेँ।